प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह नमस्कार। आज फेरि पनि यहाँहरूको समक्षमा परमेश्वरको जिउँदो सम्वत 22 गते 2082 साल अङ्ग्रेजी 5 तारिक जुन महिना 2025 यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा जस धन्यवादसहित तर्फबाट हार्दिक स्वागत साथै जय मसीह नमस्कार। आजको विषय चाहिँ मोक्षको अर्थ छुटकारा हो। मोक्षको अर्थ छुटकारा हो। मोक्षको असली अर्थ छुटकारा। त्यसो हो भने केबाट हामी छुटकारा पाउने, कुन कुराबाट हामी छुटकारा पाउने? हामी हरेक दासत्व बन्धनहरूबाट, परम्परा, जातित्व, उच्च नीच, छुवाछुत हुने नहुने, यी सबै परमात्मा प्रजापति सृष्टिकर्ता परमेश्वरबाट होइन। यो त भौतिक संसारका मानिसहरूले बनाएका बनावटी रीतिरिवाज हुन्, जसले परमेश्वर पिता कहाँ पुग्न दिँदैन। प्रियहरू, संसारको माया, मोह, लोभ र मदले दबिएका मान्छे चाहे वेदान्ती होस् चाहे आचार्य होस्, ऊ देवतुल्य कदापि हुन सक्दैन। यस भूमि भारतमा वर्तमान यस्ता यस्ता मान्छे निस्केका छन् जोहरू ईश्वरको नाउँमा सर्वसाधारण जनतालाई भ्रममा पारी सम्पत्ति बटुल्छन्। आफूलाई भगवान तुल्याएर आस्तिक सर्वसाधारण जनताहरूलाई कुमार्गतिर लगिरहेका छन्, जुन मार्गको अन्त्य सर्वनाश हो। प्रियहरू, हाम्रो आँखा कहिले खोल्ने, हाम्रो विचार कहिले बदलिने, हामी के कुरामा घमण्ड गरिरहेका छौँ, खोइ हाम्रो भविष्य कहाँ छ, हाम्रो लक्ष्य, हाम्रो गन्तव्य स्थान कहाँ हो? अब हाम्रो आँखा उठाएर चारैतिर हेर्ने बेला आइपुगेको छ। प्रियहरू, आखिरी हामीलाई कुनै धर्मले या परम्पराले या कुनै विधि विधानले या समाजले वा असल काम र दान दक्षिणा गरेर यो त सन्यासी बनेर या त सन्यासी बनेर या कुनै लोककृतिलाई कायम राखेर यी सबै थोकहरूले हामीलाई बचाउँदैन अनि हाम्रो उद्धार या छुटकारा पनि पाइँदैन भने हाम्रो देश भयङ्कर, अति भयङ्कर डरलाग्दो छ। प्रियहरू, अति चाखलाग्दो कुरो, अनिवार्य विषयलाई प्रभु येशूले भन्नुभयो, धर्ममा अन्धाहरूले जेसुकै सिकाउँथे तर आफूहरू चाहिँ त्यसअनुसार चल्दैनथे। तिनीहरूले आफ्ना वस्त्रहरूद्वारा आफ्नो परिचय दिन चाहन्थे। भोज घरमा तिनीहरू सन्तानका सम्मानका लागि, उच्च पदहरूको लागि, उच्च स्थानहरूको लागि तथा सभाघरहरूमा प्रमुख आसनहरूमा बस्न उनीहरू रुचाउँदथे। तिनीहरू बजारमा अभिवादन खोज्दथे, अभिवादन चाहन्थे। अन्य मानिसहरूले तिनीहरूलाई गुरु भनेर सम्बोधन गरेको मन पराउँथे। प्रभु येशूले भन्नुभयो, यी मानिसहरू न स्वयं स्वर्गको राज्यमा प्रवेश गर्छन् न त अरूलाई प्रवेश गर्न दिन्छन्। भक्तिको भेषमा साधारण मानिसहरूलाई अन्याय गरिरहन्छन्। यी गुरुहरू चाहिँ आफै चाहिँ जीवनविहीन, है, छुटकाराविहीन, उद्धारविहीन खोक्रा छन्। तिनीहरूका हृदय भने कुलसित भावनाहरूले भरिएका छन्। यसरी नै तिमीहरू पनि बाहिर मानिसहरूका सामुन्ने धर्मी देखा पर्दछौ, तर भित्र भने कपट र दुष्टताले भरिएका छौ। प्रियहरू, हरेक विषयलाई मध्यनजर राखी जब हामीले हेर्नु हो भने पर्दामा यसको मूल जरो चाहिँ पाप, श्राप, अपराध, व्यभिचार, अपवित्र, लम्पटपन, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैँ झगडा, ईर्ष्या, क्रोध, डाह, यिनीहरू जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन् भनेको छ। हामीले आफूलाई जाँचेर हेरौँ त के कुरामा हामी चुकेका छौँ त? मित्र, समय सधैँ हामीले सोच्नुपर्ने, भोलि त अबेर हुनेछ। यी सबैबाट उद्धार हामीले पाउनुपर्छ, छुटकारा हामीले पाउनुपर्छ। पौराणिक काल अथवा सत्ययुगदेखि यसै प्रश्नले हामीमा आत्मिक बिमारी उत्पन्न गरेको छ। यसै प्रश्नको बिमारीले ग्रस्त हाम्रा पुर्खाहरू गए। अब आज हामी र भोलिका सन्तति पनि यही बिमारीले ग्रसित हुनेछन्। रोग बिमारी भनेको कुनै घाउ खटिरा होइन, यो त हाम्रो सामाजिक परम्परा, नीति नियम जस्ता कर्मचक्रदेखि छुटकाराको इच्छा गर्ने उपाय जेसुकै होस्। हाम्रो हिन्दू मित्रहरूको विश्वास अनुसार यो त कठिन र भयावह छ। गीता 18 अध्यायको 15 पद बताएको छ। प्रियहरू, पवित्र परमेश्वर प्रभु येशू ख्रीष्ट उहाँका चेलाहरूले जातिवादको विरोध गरेका छन्। परमेश्वरको दृष्टि सृष्टिमा केवल लोग्ने मान्छे, आइमा स्त्री अनि पुरुष मात्र थिए। सानो र ठुलो जातीय भेदभाव चाहिँ सृष्टिमा थिएन। अनि पनि यही वैदिक शास्त्रले प्रभाव पारेका देशहरू बाहेक अरू ठाउँमा पाइँदैन। सृष्टिको क्रममा केवल दुईवटा जाति मात्र छन्। जे हामी सबैको आँखाको सामु छ त्यो हो पुरुष र स्त्री। र सबैलाई यो प्रश्न, हामी ठुलो जात हो भन्नेहरू चाहिँ कहाँबाट र कसले सृष्टि गर्यो? परमेश्वरको सृष्टि मानिस केवल स्त्री जाति गर्भबाट जन्मिन्छ, अरू कुनै ठाउँबाट होइन। विभिन्न जातीय भेदभाव छुट्याए तापनि मानिस मानिसमा केही भिन्नता देखिँदैन। फल्नु चाहिँ कसरी ठुलो भयो, ढिस्को कसरी सानो भयो? के तिनीहरूको खुन रगत सेतो र कालो छ? के कस्तो भेद र टुप्पोको कुरोलाई होइन? कसरी पो विश्वास गर्नु? छक्क पर्ने कुरा होइन। यो परमेश्वरको सुन्दर सृष्टिमा बाधा गर्ने षड्यन्त्र मात्र हो। प्रियहरू, यो सर्वसाधारण जनताहरूको बिचमा विभिन्न किसिमका बाधा अनि पर्खालहरू हालिदिएको छ। यी बाधाहरूमध्ये यो मानिसमा जातीय भेदभाव, छुवाछुत, ठुलो जात सानो जात चाहिँ एउटा मुख्य विषय। प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहा छ। पहिला यूहन्ना 3:15। प्रियहरू, हामीले मन मनमा नै मनन गर्ने विषय वैदिक ग्रन्थ लेखकहरू अर्थ भएको कारण या आफैलाई देवता वा मतवालीहरूलाई दानव तुल्याउनमा केही अनौठो भएन। र वैदिक ग्रन्थमा उल्लेख गरिएको सृष्टिको वृत्तान्त नै अर्थ ऋषि महर्षिमा आफ्नो नाउँ उच्च तहमा राख्नुको उद्देश्य हामीले जान्नु नै पर्ने हो भने यसरी आर्य र मङ्गोलियनहरूको वैमनस्यता छिपिँदै गयो। अन्ततोष वा घमासान युद्धमा परिणत भयो। श्रीमद् भागवत पुराणमा बताए अनुसार जीव देवताहरूलाई दानवहरूसँग युद्ध गर्न कठिन पर्यो। देवताहरू ठुलो ठुलो षड्यन्त्र गरी समुद्र मन्थनको बहाना गरी सबै दानवहरूलाई भेला गरे। पछि चालक आर्यहरूले मदिरा रक्सी तथा गाँड उत्पन्न गरी छल गरी दानवहरूलाई खुवाए र यसरी दानवहरू कमजोर भए, यिनीहरूको मनस्थिति कमजोर भयो। यसरी आर्यहरू दानवमाथि प्रबल भए। प्रियहरू, सोच्नुपर्ने विषय अगाडि बढाउँ। हाम्रा पुर्खाहरूले तथा वैदिक ग्रन्थ लेखकहरूले परमब्रह्म प्रजापति परमेश्वरको छोराछोरीलाई आफ्नो स्वार्थ पुरा गर्नलाई, आफ्नो दुनु सोझ्याउनलाई अशुद्धपन मद मदिरा प्रयोग गरी अरूलाई कमजोर पारी दानव तुल्याई हाम्रा पिता पुर्खाहरूको षड्यन्त्र र अरूमाथिको अपराध र मानवतालाई बनाई दानव। यो कसले रोपेको बिरुवाको फल हो? यो हामीमाथि आइपर्दै गरेको विपत्तिको सुरुवातको मूल को हो? मानवलाई दानव तुल्याए पछि के दानवले मानवलाई यसरी खान दिन्छ र शान्ति दिन्छ र? यो कताबाट हुन आयो? हाम्रो पुर्खौलीको उखान छ, मङ्गले आफै ढङ्गले। र प्रियहरू, हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि यी सबै कुराहरू जब हामी बुझ्दै जान्छौँ, हामी सोच्दै जान्छौँ, विचार गर्दै जान्छौँ र उद्धार चाहिँ केवल ख्रीष्ट येशूमा मात्र छ। अनि ख्रीष्ट येशूले मात्रै सबै बन्धनहरूबाट हामीलाई के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ। आमेन। यो वचनबाट यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, यहाँहरूलाई तपाईँ प्रभुले आशिष दिनुहोस्। हामी साँचो ज्ञान प्राप्त गर्न सक्ने अनि जुन सत्य कुरा जब यहाँहरूले जान्नुहुन्छ अनि त्यो सत्यले नै मानिसहरूलाई छुटकारा दिन सक्दछ। र तपाईँ प्रभुले सबैलाई यो सत्यको ज्ञान बुझ्ने शक्ति दिनुहोस् भन्दै माग्छु येशू प्रभुको नाममा, आमेन।